म चाहिँ यहाँ घाम लाग्न थालिसक्यो। हामी चाहिँ गर्पा छेडामा आइसक्यो, यो चाहिँ 4000 मिटरको हाइटमा छ। Hello everyone, welcome back to my channel. नमस्ते, आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले चाहिँ हामी माथि बुकी उक्लिँदैछौँ, पछाडि ढोरपाटन, यता ढोरपाटन भयो। अति दामी आकाश खुलिरहेको छ। बिहान चाहिँ ठुलो पानी पऱ्यो, हामी बिहानै उक्लिन खोजेको। हामी चाहिँ अस्ति आएको थियो, सन्दीप शर्मा दाजु, म अनि अर्को शिव दाजु। हामी के कामले आएको भन्दाखेरि चाहिँ डकुमेन्ट्रीको लागि आएको हो। जानुपर्ने चाहिँ त्यहाँ माथिनिर हो हामी जाने, यो डाँडाभन्दा उता अझ माथि जानुपर्छ। हिँडिरहेको छौँ, सन्दीप दाजु अगाडि, त्यसपछि शिव दाजु, म अनि राजु भाइ पनि आएको छ, राजु भाइले पनि लिएर आएको। बाँकी कुरा चाहिँ के के हुन्छ म सबै कुराहरू तपाईँलाई देखाउँछु। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, धेरै राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप थिच्न पनि नबिर्सिनु होला। त्यही हो, रमाइलो हुन्छ यात्रा। आज भोलि माथि गएर हामी सुट गर्नुपर्ने हुन्छ। खिच्ने बेला चाहिँ अब वेदर खुल्यो भने चाहिँ खिचेर फर्किने हो, यदि वेदर खुलेन भने एक हप्ता पनि बस्नुपर्छ हामीहरू, त्यो पनि भइहाल्यो। अब नेचरसँग त कसले सक्छ र, होइन? यतातिर बबाल। अनि मलाई चाहिँ ज्याकेट लगाएको गर्मी भयो कि भर त एकैछिन हिँडेको गर्मी भयो। अनि के के हुन्छ देखाउँछु म, भिडियो चाहिँ हेर्नुहोस्, स्किप नगरी हेर्नु है त भिडियो। अनि सब्सक्राइब चाहिँ गरिदिनु होला, एक लाइक गरिदिनु होला। यो चाहिँ यो मनसुनको पहिलो ट्रेक हो मेरो। अब लगत्तै धेरै ट्रेकहरू हुनेछ, लगत्तै धेरै ठाउँहरू जानेछु म, तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु मायाको कोसेली है त। धन्यवाद। गाह्रो छ गाह्रो। यो चाहिँ मेरो ब्याग चाहिँ एउटा लिएको छु दाजुलाई, अनि यो ब्याग चाहिँ अलिकति वेट छ क्या, यसमा ग्याजेट्सहरू, त्यही भएर। उफ, माथि पुग्नु भएको छ दाजु त। दाजु, सन्दीप दाजु अगाडि गइसक्नुभयो। अनि त्यही हो है त, म के के हुन्छ बाटोमा देखाउने गर्छु तपाईँहरूलाई। वाह, ढोरपाटन कति दामी देखियो यार। त्यो माथि चाहिँ डाँडा भइहाल्यो, पिसपाटनतिर, देउरालीतिर। यहाँ चाहिँ ढोरपाटन यस्तो दामी छ क्या। वाह, अझ माथिबाट राम्रो भ्यू देखिन्छ। अहिले चाहिँ हामी यो साँगुरी डाँडा भन्नेमा आयो, 3060 मिटरको हाइटमा। अनि यहाँ जो रमाइलो भइरहेको छ। अलिकति फर्स्ट यो मनसुनको फर्स्ट यात्रा हो नि त मेरो, त्यो भएर हल्का गाह्रो भइ नै हाल्छ। एकजना दाजु सन्दीप दाजु अगाडि जानुभएको छ भाइसँग, एउटा दाजु पछाडि हुनुहुन्छ शिव दाजु। अनि त्यतातिर कस्तो दामी देखिएको क्या आकाश। अनि अर्को कुरा, thank you so much है तपाईँहरूलाई। यो अहिले हामी जुन गर्पाको रुट हिँडिरहेको छौँ नि, यो रुट चाहिँ धेरै राम्रो बनाएछ अहिले। यो बाटोहरू सबै चक्लाएर यस्तो राम्रो बनाएको क्या। अनि यहाँ चाहिँ सजिलो एउटा के पनि हो यो रुटमा भने चाहिँ पानी पाउँछ मजाले आनन्दले। हामी पुग्ने ठाउँ मैले देखिरहेको छु, फेरि यहाँदेखि तपाईँहरूलाई म देखाउँछु। आज हामीहरू त्यहाँ बस्नुपर्छ 3-4 घन्टा लगाएर। मेरो भिडियो खिचिदिने भनेको भाइ अगाडि गइसकेछ। हामी पुग्ने भनेको ठ्याक्कै त्यहाँनिर हो क्या, यो बाटो हुँदै जानुपर्छ अनि वहाँ पुग्नुपर्छ। आज चाहिँ यहाँ यस्तो भइहाल्यो होइन, यो बाटोहरू यस्तो बनाइसकेको छ, अति दामी। र अर्को कुरा चाहिँ अहिलेको मनसुन चाहिँ म धेरै यात्रा गर्ने भएँ यतातिर भन्ने कुरा हो। अब साथीहरूसँग खिच्ने बेला अगाडि कोही कोही पछाडि छुटेपछि यस्तै हो कि आफै खिच्यो आफै बनायो होइन। यति बेसी पावर त दाजु कडा छुट्नुभयो, माथि कडा गयो तिनीहरू यार। सन्दीप दाजु र राजु भाइ चाहिँ माथि छन् अगाडि। बाई बाई, खै बाई बाई गरेको ल, कहाँबाट आएको, कुन ठाउँ? दामी ल त काठको पुल। यात्रा कस्तो भइरहेछ दाजु?
यात्रा धेरै पछि हिँडेको थकै लागिरहेको।
अब भ्लग पनि सुरु भइसक्यो मेरो तलैदेखि।
अब तिम्रो त पुरै भ्लग सुरु भइरह।
अब टटाउनु पऱ्यो नि, तपाईँले सिकाउनु पऱ्यो।
मार्केट तत्छ कस्तो भयो भन्दाखेरि यता त 3 महिना जतिमा हिँडेँ क्या म चाहिँ अहिले ग्यापै भएको थियो क्या मनासलु गएर आएपछि 3 महिनापछि अब भुँडी बढिरह।
3 महिनापछि
अनि त्यसपछि चैतपछि त म असारमा हिँडेँ नि त डाइरेक्ट।
तपाईँ चैतमा हिँड्नुभयो, चैतदेखि अहिले
अहिले लगभग 3 महिनामा हिँड्दाखेरि चाहिँ सुरुको 1-2 घन्टा चाहिँ गाह्रै हुन्छ।
गाह्रो हुन्छ,
त्यसपछि अब भोलिदेखि त ज्यान सेट हुन्छ नि त।
ज्यान ठाउँमा हो म नि त्यही हो, धेरै भयो नहिँडेको। अहिले यहाँ राम्रो बनाएछ क्या है यतातिर, यो काठको पुलहरू बनायो, यो बिच बिचमा बोटहरू राखिदियो। अहिले हामी अन्तरै थरी भन्ने ठाउँमा छौँ। हामी पुग्ने पर्ने चाहिँ त्यो डाँडामा हो, टपमा। अनि हाम्रो शिव दाजु चाहिँ कता हराउनु भयो, माथि गएर कुर्नुपर्ने हुन्छ हामीहरूले। चेप्टा ढुङ्गा भन्ने ठाउँमा आइसक्यो। यो चाहिँ चेप्टे ढुङ्गा यसको नाममा।
धेरै व्यवस्थित बनाएको छ है।
हजुर अति नै नि।
त्यसमा चाहिँ
तपाईँ पहिलो सालभन्दा अहिले धेरै फरक पाउनुभयो।
पहिला म आएको त कति भयो र यहाँ त 8 महिना पहिला त हो।
हजुर
8 महिनामा त यता धेरै चेन्ज छ नि यहाँ त अहिले त।
धेरै चेन्ज छ नि तपाईँको। अब यो त्यहाँ बस्ने ठाउँ बनाइदियो, अनि यो बोटहरू राखेपछि मान्छे हराउँदैन। योमा हिलो हुन्छ नि दाजु होइन, यो बनाइदियो।
हिलो छ अब त यति भएपछि त थोर त्यार चाहिँ आयो।
हजुर
अब उकालो उकालो चलो
यहाँ बिसाउनु बनाइदियो। ठिक छ, हिँडिरहेको छौँ दाजु हामीहरू।
जाउँ अब त्यहाँ बसौँ, चिया के खाऊँ, त्यसपछि शिव आएपछि उकालो चाहिँ उक्लिनुपर्छ है।
फेरि सुरु लिनुपर्छ।
उकालो पनि फेरि नाकै छुने खालको उकालो
नाकै छिर्ने खालको। यो हेर्न पाए कस्तो थियो होला भित्र? ए अँ दामी बनाएको छ दाजु, वरिपरि बस्ने ठाउँ बनाइदिएछ, बिचमा आएको छ। हजुर यो राम्रो हो,
आएको मात्र परियो भने परिन्छ नि त फेरि।
परिन्छ नि त्यो बेलामा चाहिँ यहाँ बस्न मिल्यो, राम्रो बनाएको छ। यो अहिले नयाँ बनाएको हो कि।
कहिलेकाहीँ हेर्ने मन भनेको ठिक हुन्छ।
अब चाहिँ यहाँ गोठमा जान्छौँ हामीहरू, एकछिन चिया सिया खान्छौँ। अनि शिव दाजुलाई पर्खिनु पर्ने हुन्छ। शिव होइन उहाँको नाम, अनि उहाँलाई पर्खिनुपर्छ। त्यस रमाइलो भइरहेको छ गफगाफ गर्दै। यो आइरहेको रुट हो, तर चाहिँ अहिले अलिकति फरक पाइयो नि त, राम्रो तरिकाको व्यवस्थित भइरहेको छ नि त यहाँ। खुसी लाग्यो जे होस्, धन्यवाद तपाईँहरूलाई जो जसले काम गर्नुभएको यसको यो रुटको लागि एकदमै राम्रो गर्नुभएको छ। खाने खाने ल भैँसीको दुध खाने भन्नुहुन्छ कि अङ्कलले। यो बस्ने ठाउँ तपाईँले बनाउनु भएको हो? धेरै राम्रो बनाइदिनु भएछ नि यहाँ पनि। अनि यति चाहिँ गर्नुपर्छ कि है।
धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै धेरै धन्यवाद। कस्तो राम्रो
अहिले हामी हो तपाईँको त्यहाँ बसेर खाएको।
त्यहाँभित्र। यो अहिले दुईवटा गोठ हो यहाँ त्यहाँ कि एकैजनाको? एकजनाको। म पहिला पनि आइरहेको थिएँ त्यहाँ। ढोका पहिला ढोका थिएन है यहाँ, ढोका बनाउनु भएछ। अनि ढोकामा यहाँ यस्तो मुढा राखिदिनु भएछ क्या। अनि हाम्रो यहाँ दाजुले चाहिँ चिया पकाउँदै हुनुहुन्छ हाम्रो लागि, टक्क बाक्लो बाक्लो हो नि दाजु, तपाईँको अलिकति माया मिसाएर।
मिसामलाई नै भएसम्मको त होइन, मेरो यही बाबा हो।
लोकल। तपाईँ घर कहाँ रे तल? बोबाङको हो। हामी पहिला पनि धेरै बसिरह्यो नि त यहाँ चिया खाने बाटोमै पर्ने। अनि तपाईँहरू चाहिँ यहाँ आउनुभयो भने त्यहाँ माथि हो बस्ने जाने त है। यहाँनिर यो चेप्टे ढुङ्गा भन्नेमा चाहिँ यहाँ गोठ हुन्छ कि जहिले पनि, यहाँ टक्क दाजुसँग बसेर चिया सिया खाएर जान सक्नुहुन्छ यहाँ बसेपछि। हाम्रो बजे, मेरो त आफ्नै बजे रहेछ त नि उहाँ, मेरो मम्मी त उहाँको भडै नि, म नचिने त अनि।
भनेपछि तिनजना त राम्रै भयो नि भर्खर।
अँ
भयो अहिले त।
चिया पिउँदैछ हामी चेप्टा ढुङ्गामा।
ल धन्यवाद, मिठो चिया खुवाउनु है।
ए दाजु चाहिँ आउनु भएन, आँखै उतै भएको छ, कता जानुभयो भने।
साँच्ची कता जानुभयो?
के छोप्नु भएको छ दाजुले?
तिमी त हरायो त यार।
कता हराउनु भयो? ए साउन्ड रेकर्ड गर्नु जानुभयो? जङ्गलभित्र साउन्ड रेकर्ड गर्नु जानुभयो त। ए त्यो चाहिँ ढोरपाटन
त्यसमा माइक्रो एसडी कहाँ लाग्छ? यो च्याङ्रा बाख्रा मिक्स हो।
होइन? एउटा कुरा दाजु, मेरो एउटा साथीले भनेको यहाँबाट बाख्रा लगेर काठमाडौँ च्याङ्रा भनेर बेचे।
कसलाई यो त्यस्तो
ए च्याङ्रा त महँगो पर्ने भयो, अब यहाँको बाख्रा हेरेर च्याङ्रा जस्तो देखिन्छ नि त।
च्याङ्रा जस्तै देखिन्छ।
बाख्राले राम्रै भयो नि त्यसको।
इन्कम राम्रै भयो।
ल जाउँ अब, बजे बस्नुहोस् है। ल ल ल जाउँ दाजु।
अब चाहिँ हामीहरू यो चेप्टे ढुङ्गाबाट त बल्ल हिँड्यो, चिया सिया खायो, चिया खायो, दुध खायो, अति मिठो चिया। त्यसपछि फेरि बिस्तारै सुरु। हजुर बाक्लो थियो दुध, चिया मिठो थियो भने दाजु। त्यो चाहिँ ठाडो खोला जाउँ ल। कस्तो दामी छ यहाँ, कुहिरो लागिसक्यो अहिले चाहिँ। कति बवाल अहिले बनाउनु भएको। यो चाहिँ ढुङ्गा है, हामी ढुङ्गे देउराली आयो, 37-50 मिटरको हाइटमा आएको छौँ। दाईहरू चाहिँ यता पछाडि हुनुहुन्छ अनि हिँडिरहेको छौँ। आनन्द। अहिलेको बाटो चाहिँ अति मिठो गराउनु भएको छ। यो बाटो सब ढुङ्गै छैन कि बाटोमा, कस्तो दामी गराउनु छ। कहाँबाट आउनुभयो? यस्तो बनाइदिनु भएछ, धेरै विकास भएछ कि अहिले त महाकसम। हामी 37-50 मिटरको हाइटमा छौँ, ढुङ्गे देउराली नि हेर्न सक्नुहुन्छ। यहाँ काठको राखिदिनु भएको छ फोहोर व्यवस्थापनको लागि यहाँ। ओहो, मलाई यस्तो मन पऱ्यो कि पोहोर आउँदा यस्तो थिएन क्या। अब यहाँ ब्याग यहाँ राख्यो, तपाईँहरूलाई म यता देखाउँछु। यो बस्ने ठाउँ पनि बनाइदिनु भएको छ, यस्तो खुसीको कुरा मलाई। यतिको चाहिँ हुनुपर्छ है हामी ढोरपाटन वासीहरूले। यति गऱ्यो भने कसै पनि बिचमा हराउँदैन पनि, राम्रो पनि हुन्छ। हरेक ठाउँमा लोकेसनहरू छ, यो खोलेर पनि हेर्छु मैले। यो भए सकिएन त। अनि यहाँ चाहिँ यो बेड जस्तो छ, यो अलिकति चिसो छ, भर्खर भर्खर बनेको। यहाँ बस्न मिल्यो यस्तो हेरेर, यहाँ बस्यो, यहाँ सुत्न पनि मिल्यो। वाउ, काम चाहिँ बवाल भएछ। मेरो मनसुनको फर्स्ट ट्रेक हो यो चाहिँ यताको। म धेरैचोटि आउँछु अब चाहिँ। लास्ट दामी लाग्यो यार, अति दामी। धन्यवाद सबजनालाई। कस्तो दामी देखिन्छ र यार क्यामेराबाट आँखाले हेर्दा भन्दा फरक। यहाँ यो भर चाहिँ यो ठाउँको नाम यसले के भन्छ बुझ यो ठाउँलाई? गर्पा, यहीलाई नै गर्पा भन्छ। हामी त पुग्ने त्यहीँनिर हो। अब चाहिँ यही बस्ने बिस्तारै जाँदैछौँ, तलबाट बाटो लाउँदैछ बिस्तारै आनन्द तरिकाले। अति दामी। ल गर्पा छेरामा आइपुग्यो है, 4000 मिटर हाइट छ। अति दाइहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। आज बस्ने चाहिँ यहाँ हो हामीहरू। राजु र म अगाडि आयौँ। यस्तो छ क्या। हामी चाहिँ गर्पा छेडामा आइसक्यो। यो चाहिँ 4000 मिटरको हाइटमा छ। दाइहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, कहाँनिर आउनुभयो भने थाहा छैन होइन, कहाँ किरा आएको छ यार, कहाँनिर आउनुभयो भने थाहा छैन। यता चाहिँ फ्ल्याग रहेछ, यता हिमालयन रेन्ज देखिन्छ, भोलि देखाउने हो। त्यहाँ चाहिँ बोट छ, बाइकको चाहिँ देखाउने गरौँ ल। अति नै त्यो सास फेर्न गाह्रो हुने क्या। अहिले टन्नै लिएर आउनुहोस् है चिप्ले किरा।
खै पाउँछ पार्न भैँसी काटेर आउनु।
दुई भाइ चाहिँ हो गएको।
गोठमा यस्तो तुवालो लागेर पुरै कुहिरो। आज चाहिँ यो हाम्रो सुत्ने ठाउँ, सबैजना फुल छ हामीहरू आज यतापट्टि पनि। अनि गुड नाइट सबैजनालाई। अलिकति चिसो लाग्यो, म 2 घन्टासम्म सुतेछु यहीँ। भर्खर खाना खाएर आएको, दाईहरू चाहिँ अहिले आउँदै हुनुहुन्छ। भर्खर खाना खाएर फेरि सुतिहाल्ने। कति 6 बजी सुतेको, 9 बज्यो क्या, 9 बजी उठेको भर्खर खाना खान। आनन्द निद्रा लाग्यो यार। टेन्ट भयो कि अरे होइन, किचन टेन्ट उठा छ। हामी चाहिँ कतिजना छौँ भने चाहिँ हामी 4जना भइहाल्यो, 6जना कि 8जना हुनुहुन्छ है काठमाडौँदेखि आउनुभएको है। त्यही नै यो बिहान भेट्छु म है त। एकछिन गुड मर्निङ है, 4 बजी अहिले। दाजु यता रेडी,
हामी चाहिँ अब उकालो लाग्दैछ।
उकालो लाग्दैछौँ भ्यू पोइन्टतिर। उता माथि जानु लाग्यो कि। गुड मर्निङ, अहिले चाहिँ बिहानको 4 बज्यो बुकीमा। त्यो हामी बादलहरू देखिरहेको छ, खुल्छ कि हामीहरू चाहिँ माथि जाँदैछौँ भ्यू पोइन्टमा है, 4 बजे।
सनराइज हुनलाई मस्त देखिरहेको छ।
हजुर, कतिखेर त फुटालेर निक्ल्यौँ भन्ने भएको क्या।
अँ है,
5 बजी चाहिँ हामी फुटिसक्यो उकालोमा हिँड्दैछौँ दाजुहरू अगाडि। यतातिर भ्यू यस्तो छ क्या, सनराइज हुँदैछ, त्यो भेट्न जाने हामीहरू। हामी बसेको चाहिँ गर्पा त्यहाँ परतिर। हिँडाइ कडा भयो, अर्को दाजुबाट जानुभयो।
ल आइपुग्यो, अब आइपुग्यो। वाह, यो हो बुकी भन्ने चाहिँ है तपाईँहरूलाई। अझै उता परसम्म छ, त्यो दामी एउटा हिमालहरू देखिरहेको छ अलिअलि। वाह, ढोरपाटन त्योभन्दा उता पऱ्यो। हेर त यस्तो खोलिरहेको छ, अझै पनि हामी भ्यू पोइन्टमा पुगिरहेको छैन। योबाट कुहिरो निक्लिसक्नु थाल्यो कि, कुहिरो आइसक्नु थाल्यो। ढोरपाटन चाहिँ त्यो साइडमा पर्छ तल। यो चाहिँ सबै बुकी हो। तपाईँहरूलाई एक ठाउँ मात्र बुकी जस्तो लाग्छ भने यो बुकी हो, यो पुरै बुकी हो। उता फागुने हो, योभन्दा उता धेरै बुकी छ क्या, ठाउँहरू छुट्टा छुट्टै छ। अनि गुड मर्निङ, बिहान बिहान टक्क हिमालसँग उता सनराइज हुँदैछ, सनराइज भेट्न जाँदैछ। अलिकति ढिला हुन्छ, त्यही भएर चाहिँ मैले धेरै खिचेको पनि छैन। बाँकी कुरा के के हुन्छ देखाउँछु। राति मस्त निदाइयो महेन्द्र भाइको टेन्ट हाउसमा, त्यहीँ निदाएर अहिले चाहिँ हिँड्दैछौँ। अब हामी टिकाधारा पुग्छौँ। अहिले टिकाधारामा भेडा छैन अरे, बिस्तारै आउने टाइम भएको छैन, भेडा चाहिँ त्यहाँनिर रहेछ। अरू ठिकै छ, रमाइलो भइरहेको छ यात्रा। अगाडि 3-4 जना 5 जना, म 6 जना, एकजना चाहिँ पछाडि हुनुहुन्छ क्या, आउँदै हुनुहुन्छ। हामीहरू सन्दीप दाजु, शिव दाजु, म, राजु भाइ, महेन्द्र भाइ अनि अर्को दुईजना चाहिँ काठमाडौँको हुनुहुन्छ। गोठमा पनि बस्नु भएको छ, उहाँहरू चाहिँ आउनु भएन नसकेर काठमाडौँदेखि आउनु भएको। बाँकी कुरा हेर्दै गरौँ है। हाम्रो टोलीहरू चाहिँ त्यहाँबाट म चाहिँ यहाँ। घाम लाग्न थालिसक्यो। सनराइज चाहिँ राम्रोसँग हुन दिएन क्या। हो, यही हेर्न हिँड्नुपर्छ बिहान बिहान, गाह्रो पनि हुन्छ। मेरो हात कठाङ्गिसक्यो भर्खर चिसोले, फोन छोप्न पनि तल बाडल छ। यहाँ तल भिड छ कि, म बसेको तल चाहिँ यहाँ भिड छ कि। त भइहाल्यो।